पुऱ्याउँछन्, कहाँ पुऱ्याउँछन्, कसैले तुरन्तै डिसमेन्टलै गरिदिन्छन् भने कसैले विभिन्न ठाउँ पुऱ्याउनु त्यत्रो लगानी गर्नुहुन्छ। GPS हालिदिनु भयो भने अझ हाम्रो सजिलो हुन्छ। तीव्र गतिमा नचलाउनु, आपसै गरेर नचलाउनु, ओभरट्याक नगर्नु।
Thank you. राम्रै कन्डिसनमा रहेछ त्यो बाइक।
हाम्रो यो ट्राफिक प्रहरीले चाहिँ ट्राफिक व्यवस्थापनलाई चाहिँ सहज बनाउनुको साथसाथै हैन सडकमा दुर्घटना न्यूनीकरण, त्यस्तै गरी सचेतना अभिवृद्धि लगायतका कामहरू चाहिँ गर्दै पनि आइरहेको छ। त्यसको साथसाथै हामीले चाहिँ नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्ने क्रममा चाहिँ विभिन्न किसिमका चोरी भएका सवारी साधनहरूलाई चाहिँ खोजी गरेर चाहिँ उहाँहरूलाई चाहिँ बुझाउने काम पनि ट्राफिक प्रहरीले बेला बेलामा गर्दै आएको छ। त्यो यहाँहरूले पनि थाहा भइसकेको कुरा छ। र विशेष गरी हाम्रो ट्राफिक प्रहरी कार्यालयका विभिन्न युनिटहरूमा चाहिँ कुनै पनि सवारी साधनहरू हरायो भने हामीलाई चाहिँ जानकारी उहाँहरूले गराउनुहुन्छ। विशेष गरी 103मा जानकारी गराउनुहुन्छ, त्यस्तै गरी 100मा पनि फोन गरेर उहाँहरूले जानकारी दिनुहुन्छ र सम्बन्धित व्यक्तिलाई चाहिँ हामी आफैले पनि इन्फर्म गरेर उहाँहरूको चाहिँ सम्पूर्ण डिटेल एउटा निवेदन पनि हामीले लिन्छौँ र त्यस पश्चात हामीहरू चाहिँ खोजी कार्यमा पनि लाग्छौँ। र विशेष गरी यो आर्थिक वर्ष 80-81देखि अहिलेसम्मको कुरा गर्नुपर्दा आर्थिक वर्ष 80-81मा 2402 सवारी साधन हराएको, त्यस्तै गरी 81-82मा चाहिँ 2153वटा सवारी साधन हराएको चाहिँ उजुरीहरू हाम्रो कार्यालयमा आएको थियो भने अहिले चाहिँ यो आर्थिक वर्षको चाहिँ विशेष गरी असोज महिनापछि मात्रै अलि धेरै उजुरी आएको छ र असोज महिनापछि चाहिँ हामीसँग चाहिँ 626वटा उजुरी चाहिँ सवारी साधन हराएकोमा चाहिँ प्राप्त भएका थिए। त्यसमध्ये हामीले यो आर्थिक वर्षमा भनौँ न अहिलेसम्म चाहिँ 110वटा सवारी साधन चाहिँ सम्बन्धित व्यक्तिको चाहिँ हराएका सवारी साधन चाहिँ फेला पारेर हामीले सम्बन्धित धनीलाई बुझाइसकेका छौँ भने विगत आर्थिक वर्षमा पनि आर्थिक वर्ष 80-81मा 522वटा र 81-82मा चाहिँ 621वटा चाहिँ सवारी साधन चाहिँ फेला पारेर सम्बन्धित धनीलाई चाहिँ हामीले बुझाइसकेको।
मेरो बाइक चाहिँ भेटिएको छ। मेरो चाहिँ अस्ति कार्तिकको 8 गते टोखा गेटबाट बाइक हराएको, अनि आज चाहिँ यो पदमसालमा भेटेको रहेछ चोरबाट। मेरो बाइक चाहिँ एक हप्ता अगाडि भेटाएको, अनि आज सबै यो बाइकहरू सबै सँगै दिन्छु भनेर आज बोलाउनु भएको छ मलाई चाहिँ।
कसरी हरायो त तपाईँको बाइक?
मेरो बाइक चाहिँ मैले बेच्ने क्रममा होइन मान्छेलाई दिएको मैले बाइक, अनि त्यसपछि घर मलाई देखायो त्यो मान्छेले, मेरो घर यहीँ हो, बाइक राख्नु, आज शनिबारको दिन बाइक पास हुँदैन, भोलि बिहानै आउनु, भोलि बिहान तपाईँ र म जान्छौँ, तपाईँको स्ट्यान्ड पनि छैन रहेछ, म स्ट्यान्ड पनि बनाउँछु, मेरै घरमा ग्यारेज छ भन्नुभयो मलाई होइन।
अह।
अनि मैले बाइक छोडेँ त्यहाँ, अनि घर यहीँ छ, कहाँ जाला र परिवार आमा छोरा बाउ सबै त्यहीँ छ, केही पनि हुँदैन होला भनेर मैले बाइक छोडेँ। बिलबुक मैले घर लगेँ। भोलि बिहानै साथी र म गएँ बाइक पास गर्नलाई, त्यसो घर गएँ, आमा बाउलाई सोध्छु त छैन।
ओहो।
बाइक लिएर त्यो मान्छेलाई फेरि मैले कल गरेँ, उठायो होइन। अनि कल उठाएपछि कहाँ रहेछ भन्दाखेरि म चितवन गएको छु, मेरो बाइकहरू लिन गएको छु भन्यो मलाई, रिकन्डिसन छ मेरो भन्यो, अनि होला भन्यो। अनि फेरि भोलिपल्ट गएँ, भोलिपल्ट नि आएन फेरि। अनि त्यसको पछि हामीले सबै सोधपुछ गरेर त्यसको आमा बाबालाई, मम्मी बाबालाई, छोराछोरीहरूलाई सोध्यो, रिकन्डिसन छैन त्यो मान्छेको, त्यो मान्छेले के गर्यो थाहा छैन, पहिला पनि बाइकहरू चोरेको यस्तै केसमा परेको रहेछ, ऊ त्यो बुलेट पनि छ, त्यो बुलेट पनि त्यसले चोरेको रहेछ होइन।
हजुर। ओहो, प्रोफेसनल चोरले पो चोरेछ धेरैवटा है?
हजुर, प्रोफेसनल चोर रहेछ।
अह।
अनि चोरिसकेपछि त्यो मान्छेले चाहिँ अर्को रिकन्डिसनको मान्छेलाई दिँदो रहेछ।
ओहो, हजुर।
रिकन्डिसनको मान्छेलाई चाहिँ यो बाइकको बिलबुक अस्ति जेनजी आन्दोलनमा जलेको छ, बाइक राख्नुहोस्, बिलबुक आएपछि तपाईँलाई बाइक बिलबुक पनि दिन्छु, अहिले बाइक राख्नुहोस्, पैसा दिनुहोस् मलाई भनेछ होइन। पैसा चाहिँ लिएर त्यो मान्छे टाप।
यहाँ आज कति बाइकहरू हजुरहरूले दिँदै हुनुहुन्छ, कतिले लाँदै हुनुहुन्छ? जुन चोरीको बाइकहरू, हराएको बाइकहरू भेट्टाएर सवारी धनीलाई दिँदै हुनुहुन्छ, कति त भावुक भएर रोएको पनि हामीले देख्यौँ, केक काटेको अवस्था पनि हामीले यहाँ देख्यौँ।
त्यही त यो अचम्मलाई हामीले बाइक फेला परेपछि सम्बन्धित धनीहरूलाई बोलाउँछौँ।
हजुर
कतिपय अवस्थामा चोरसहित फेला परेकोमा बाइकसहित चोरसहित कारबाहीको लागि पठाएको छौँ होइन।
हजुर।
लगभग हामीले यो महिना मात्रै 10भन्दा बढी चोरहरू र बाइकहरू सम्बन्धित विरुद्धमा कारबाहीलाई पठायौँ भने यहाँ चाहिँ जुन के अरे जुन चोरी भएर विभिन्न ठाउँमा राखेका हुन सक्छन्, त्यस्तामा खानतलासी गर्दै हिँड्दाखेरि फेला परेका बाइकहरू हुन्। उहाँहरूलाई हामीले यहाँहरूको बाइक फेला पऱ्यो भनेपछि यति गते लिन आउनु होला भनेपछि एकमुष्ट जम्मा गरेर हामीले दिने गरेर, ताकि सचेतना पनि फैलाउने उद्देश्यले मिडिया मार्फत, उहाँहरू मार्फत टोल सहर छिमेकमा सचेतना फैलाउनु कि चोरी नहोस्, यसरी सुरक्षित तरिकाले लक गर्नुपर्ने यसो गर्ने, बाइकमा यो यो प्रविधि अपनाउने, सुरक्षित स्थानमा पार्किङ गर्ने भन्ने हिसाबले यो हामीलाई यो महिनामा 200 प्लस चोरीका उजुरीहरू आएका थिए भने हामीले जेनजीको आन्दोलन पश्चात हामीले टोटल 300 प्लस जेनजी आन्दोलन भदौको 24 गते पश्चात 300 प्लस चोरी भएका हराएका उजुरीहरू आएकोमा हामीले अहिले विभिन्न 25-30वटा चोरसहित कारवाहीको लागि पठायौँ। अनि बिचबिचमा ह्यान्डओभर पनि गऱ्यौँ भने अहिले 50वटा हामीले फेला पारेर सवारी धनीको जिम्मा लगाएका छौँ। यो मध्ये 47जना आउनु भएको छ, 3जना काम विशेषले बाहिर हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र यसमा अब हामीले अरू उपायमा थप अब विभिन्न वृत्तका प्रहरीहरू, विभिन्न प्रहरी परिसर, उपत्यका प्रहरी कार्यालय सबैसँग समन्वय गरेर हामी कठोर छौँ।
जुन चोरहरूले चोर्नु भएको छ, चोरेका छन्, लगेका छन् बाइकहरू, कसरी चोरी हुँदो रहेछ, सवारी धनीहरूलाई के सल्लाहहरू दिनुहुन्छ तपाईँहरूले?
मेन चाहिँ यस्तो, हाम्रो पार्किङ चाहिँ जहाँ पाए त्यहीँ पार्किङ गरिदिन्छौँ।
हजुर
चाडपर्व आयो, जस्तो पशुपति मेलामा जानु पऱ्यो भने जहाँ तोकिएको छ त्यहाँ राख्यो भने त्यहाँ त प्रहरी हुन्छ नि त, सादा बसमा पनि प्रहरी हुन्छ। अन्धधुन्द जहाँ पाए त्यहीँ पार्किङ गरिदिँदाखेरि र आफू पार्किङ गरेर लामो समय गायब भइदिँदाखेरि एउटा, अर्को घर बाहिर राख्ने, आफू चाहिँ वास्ता नगर्ने, घर बाहिरैबाट पनि भएको छ भने त्यस्तोमा चाहिँ हामीले के भन्छौँ भने व्हिल लकहरू लगाउनु कोहरू हाल्नु भने त्यसमा तोड्न कम के अरे सम्भावना कम हुन्छ। बाइकहरूमा जिपिएसहरू फिट गर्नुभयो भने उनीहरूले चोरेर जहाँ लग्यो भने थाहा हुने भयो एउटा कुराहरू।
हजुर।
अर्को कुरा अब चेन लकहरू लगाउने कुराहरू थप कसरी सुरक्षित गर्न सकिन्छ र त्यो चोरले पनि सजिलोसँग चोर्न नसक्ने, सामान्य ह्यान्डल लक गर्दाखेरि भड्याङ्ग जोडले लाताले हान्दाखेरि पनि भड्याङ्ग टुट्ने खालको के अरे लकलाई मात्रै भर नपरिकन अन्य लकको सिस्टमलाई पनि ध्यान दिएर त्यो लकलाई समेत अपनाउन हामी आग्रह गर्छौँ।